साथीहरू नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया यस च्यानललाई सब्सक्राइब गरी हामीलाई कन्टिन्युसली फलो गरेर हाम्रा फ्युचर अपडेट्सहरूसँग निरन्तर जोडिरहनुहुनेछ भन्ने आशाका साथ म यहाँलाई आजको विषयवस्तुतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, तपाईँ हामी धेरैको सपना छ विदेश गएर पढ्ने, उच्च शिक्षा हासिल गर्ने, आफ्नो करियर ग्रो गराउने र एजुकेसन पनि हाई क्वालिटीको लिने। तर यसै सन्दर्भमा सबै देशहरूमा भिजा स्किमहरू अनि तपाईँको चाहिँ जाने प्रोसेसहरू फरक फरक रहेको छ साथीहरू। र तपाईँलाई चाहिँ कुनै देशमा जान अलिकति अप्ठ्यारो खालको परिस्थिति छ भने कुनै देशमा अलिकति सहज परिस्थिति छ भिजाको केसमा अथवा अफर लेटर पाउने केसमा अथवा चाहिँ सिओई इस्युको केस, के सिओई अथवा चाहिँ अन्य कन्ट्री अनुसारको चाहिँ प्रमाणपत्र इस्यु हुनको लागि। यसै सन्दर्भमा आज तपाईँहरूलाई मैले युकेको विषयमा जानकारी लिएर आएको छु साथीहरू। किनभने अहिलेको सन्दर्भमा युके एउटा चाहिँ one of the best destination हो नेपाली स्टुडेन्ट्सको लागि। किनकि युकेमा अहिलेको प्रेजेन्ट कन्डिसनमा तपाईँको भिजा सक्सेस रेट एकदमै हाई छ साथीहरू नेपालीहरूको लागि। यसमा भिजा रिजेक्ट भएको केस लगभग 1% मात्रै देखिएको छ प्रेजेन्ट कन्डिसनमा अथवा प्रेजेन्ट सिनारियोमा, यदि सबै डकुमेन्ट्सहरू फुलफिल छ भने। त्यसै गरी अर्को चाहिँ यसमा अहिले रिसेन्टली एकदम one of the plus point, एकदम मेजर प्लस पोइन्ट भनेको अहिले युकेमा 2 इयर्सको पोस्ट स्टडी वर्क पर्मिट दिएको छ। यदि तपाईँले स्टडी कम्प्लिट युकेमा गर्नुभयो भने, तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुभयो र युकेमा गएर स्टडी कम्प्लिट गर्नुभयो भने तपाईँले के गर्नुभयो, 2 इयर्सको पोस्ट स्टडी वर्क पर्मिट पाउनुभयो। त्यसले तपाईँलाई चाहिँ आफ्नो करियर बेटरमेन्टमा अथवा फाइनेन्सियल्ली स्ट्रङ हुने केसमा अथवा फाइनेन्सियल स्ट्रेन्थलाई इम्प्रुभ गर्ने केसमा प्लस पोइन्ट उपलब्ध गराउने भयो। त्यसै गरी यसमा अर्को एकदम पोजिटिभ पोइन्ट्स भनेको के छ भने तपाईँले चाहिँ फाइनेन्सियल डकुमेन्ट्सहरू सो गर्नु परेन। यदि तपाईँलाई फाइनेन्सियल डकुमेन्ट सो गर्न अप्ठ्यारो हुन्छ अथवा चाहिँ गाह्रो पर्छ र त्यही कारणले तपाईँको अन्य देशको भिजा रिजेक्ट भएको कन्डिसन छ भने युकेको केसमा के हुन्छ भन्दाखेरि फाइनेन्सियल डकुमेन्ट्स तपाईँले सो गर्नु पर्दैन। र यसै गरी तपाईँको केसमा, युकेको केसमा के छ भन्दाखेरि तपाईँको पार्ट टाइम जब्सहरू तपाईँको अभाइलेबल हुने नै भयो र 20 आवर्स पर विक तपाईँले चाहिँ काम गर्न सक्नुहुने भयो। र नेपालीहरू धेरै भएको ठाउँ हो, किन भन्दाखेरि ब्रिटिस आर्मीको परिवारहरू, फ्यामिलीहरू पनि उतै भइरहेको अवस्था र नेपालीहरू त्यहाँ चाहिँ धेरै नै भइरहेको परिप्रेक्ष्यमा तपाईँको लागि नेपालीको लागि फ्रेन्डली इन्भाइरोमेन्ट छ साथीहरू युकेमा। त्यही भएर जब पाउन पनि त्यति साह्रो अप्ठ्यारो चाहिँ छैन यदि तपाईँ मेजर सिटिजहरूमा जानुभयो भने। र अर्को तपाईँको एजुकेसन सिस्टमको कुरा गर्नुपर्दा वर्ल्डका टप युनिभर्सिटिजहरू, टप कलेजहरू युकेमा रहेका छन् साथीहरू। अमेरिका, युके भनेका एजुकेसन सिस्टममा एकदम अगाडि चाहिँ रहेका देशहरू हुन् र तपाईँले इन्टरनेसनल्ली रिकग्नाइज्ड तपाईँ चाहिँ एजुकेसन तपाईँले युकेमा गेन गर्न सक्नुहुने भयो। अनि युकेका युनिभर्सिटीहरूको ऱ्याङ्क पनि तपाईँको एकदम हाई ऱ्याङ्क छ साथीहरू, किनभने त्यहाँका अक्सफोर्ड युनिभर्सिटीहरू, क्याम्ब्रिज युनिभर्सिटी भनेको वर्ल्ड क्लास युनिभर्सिटिजहरू हुन् साथीहरू। त्यस्ता वर्ल्ड क्लास युनिभर्सिटिजहरू भएको देशमा प्राय कलेज युनिभर्सिटिजहरू राम्रो नै रहेको चाहिँ सर्वेक्षणले देखाएको छ। भन्नाले रिसर्च गर्दाखेरि युकेको एजुकेसन सिस्टमलाई चाहिँ one of the best education system मानिन्छ साथीहरू वर्ल्डमा। र यदि तपाईँले युकेमा करियर बिल्ड गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई चाहिँ करियर बिल्डको लागि सपोर्ट गर्ने नेपालीहरू पनि त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ, किनभने आफ्नो देशको भनेपछि जहाँ पनि एक प्रकारको माया हुन्छ। त्यसरी नै युकेमा पनि धेरै ब्रिटिस फ्यामिलीहरू रहेको र नेपालीहरू पनि धेरै भइरहेको अथवा नेपाली समाजहरू पनि रहेको कारणले तपाईँलाई चाहिँ समस्या पर्दा अथवा अप्ठ्यारो पर्दा सहयोग गर्ने हातहरू पनि धेरै भएको कारणले स्टुडेन्ट्सलाई युके पनि one of the best destination हो साथीहरू अहिलेको सिनारीमा। भिजाको कारण अथवा चाहिँ तपाईँको चाहिँ पोस्ट स्टडीको कारण अथवा चाहिँ फाइनेन्सियल डकुमेन्ट्सको कारण तपाईँ चाहिँ यदि कन्फ्युजनमा हुनुहुन्छ कुन देश अप्लाई गर्ने भन्ने कुरामा तपाईँ चाहिँ कन्फ्युजन हुनुहुन्छ भने आशा छ यो भिडियोले तपाईँले आफ्नो कन्फ्युजन दूर गर्नुभयो होला र एउटा डिसिजन लिनुभयो होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। कृपया यस च्यानललाई सब्सक्राइब गरी हामीलाई कन्टिन्युसली फलो गर्नुहोला भन्दै यहाँहरूको अमूल्य समयको लागि आभार प्रकट गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।